पाल्पामा बिहिबार राति बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मृतक सबै पाल्पाको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 खुर्साने गाउँका महिला हुन्। मृतकहरूमा 54 वर्षीय खिमकुमारी राणा, 33 वर्षीय निर्मला घिमिरे, 11 वर्षीय सुरुमा घिमिरे, 21 वर्षीय दानकुमारी खत्री, 45 वर्षीय गुनी गाहा र 19 वर्षीय भीमा पाण्डे रहेको रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष रेमबहादुर राणाले जानकारी दिएका छन्। रूपन्देहीको सालझण्डीबाट यात्रु लिएर खुर्साने जाँदै गरेको यात्रुवाहक बस रैनादेवी छहरा गाउँपालिका वडा नम्बर 8 मधुबन टारीफाट नजिकै राजधानी गैरा जङ्गलमा गैराती 9:30 बजेतिर दुर्घटना भएको थियो। ग 1 ख 4977 नम्बरको बस सडकबाट करिब 60 मिटर तल भिरमा खसेको दुर्घटना भएको प्रहरी चौकी जुठा पौवाका वरिष्ठ हवलदार लीलाबहादुर केसीले जानकारी दिएका छन्। दुर्घटनामा 16 जना घाइते भएका छन्। उनीहरू लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गरिरहेका छन्। सालझडी ढोरपाटन सडक खण्डमा भएको उक्त दुर्घटनामा बसको स्टेरिङ वा ब्रेक फेल भएर भएको हुन सक्ने अनुमान गरिएको वडा अध्यक्ष राणाले बताएका छन्। दुर्घटनापछि बसका धनी र सहचालक फरार छन्। मृतकमध्ये 3 जनाको शव बसले च्यापेकोले शुक्रबार बिहान मात्र निकालेर पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल पठाइएको केसीले जानकारी दिएका छन्। आज हामी बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमसहित उपस्थित भएका छौँ। मधेस प्रदेश बाहेक अन्य 6 प्रदेशमा नयाँ सरकार गठनका लागि आह्वान भएको छ। सङ्घमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने तयारी हुँदै गर्दा प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार निर्माणका लागि प्रदेश प्रमुखले आह्वान गरेका हुन्। यसैगरी सत्तारूढ गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणको काम शुक्रबारसम्म सक्ने जनाएको छ। न्यूनतम साझा कार्यक्रम निर्माणका लागि बनाइएको कार्यदलले शुक्रबारसम्ममा सम्पूर्ण काम सक्ने बताइएको हो। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यदल संयोजक विष्णु पौडेलले साझा कार्यक्रमको ड्राफ्ट तयार भइसकेको जानकारी दिएका छन्। उनले सरकारमा सहभागी हुने विभिन्न राजनीतिक दलहरूको सुझावलाई समेट्दै ड्राफ्ट तयार भएको जानकारी दिएका छन्। यसैगरी उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याउने न्यूनतम साझा कार्यक्रम आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताएका छन्। बिहिबार मन्त्री परिषद बैठकमा सञ्चारकर्मीहरूसँग उनले सरकारले ल्याउने साझा कार्यक्रम आम नागरिकको विषयलाई पहिलो प्राथमिकतामा राखेर आउने बताएका हुन्। गृहमन्त्री रविले अहिलेको सरकारमा जनमतको आधारमा बनेको भन्दै जनमतको चाहना पूरा गर्ने गरी कार्यक्रम आउने बताएका छन्। यसैगरी पाल्पामा गैराती भएको बस दुर्घटनामा मृतक 6 जनाकै शनाखत भएको छ। दुर्घटनामा मृत्यु हुनेमा रैनादेवी छहरा 8 कै 36 वर्षीय निर्मला घिमिरे, निर्मलाकी 11 वर्षीय छोरी सरुमाया, 54 वर्षीय खिमकुमारी राणा, 40 वर्षीय गुणाकुमारी गाहा, 21 वर्षीय दानकुमारी खत्री र 19 वर्षीय भीमा पाण्डे रहेको पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिएका छन्। रैनादेवी छहरा गाउँपालिका 8 डाँडी स्थित सालझण्डी ढोरपाटन सडक खण्डमा सालझण्डीबाट खुर्सानीतर्फ जाँदै गरेको ग 1 ख 4977 नम्बरको बस दुर्घटना भएको थियो। यता नेकपा एकीकृत समाजवादीले वामपन्थी दल र व्यक्तिसँग एकीकरणका लागि पहल गर्ने निर्णय गरेको छ। यसका लागि महासचिव बेदुराम भूषाल संयोजकत्वको कार्यदललाई सक्रिय बनाउन यसले निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार बसेको सचिवालय बैठकमा वामपन्थी एकताका लागि पहल गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। वाम एकताका लागि पहल गर्ने भनेर पोलिट ब्युरो बैठकबाट प्रस्ताव पारित गरेका थियौँ। त्यसको अगुवाई पार्टीले सुरुवात गर्ने निर्णय गरेका छौँ, खतिवड़ाले भनेका छन्। यसैगरी त्रिभुवन विश्वविद्यालय त्रिवीले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन आगामी चैत्र 5 गते गर्ने तयारी गरेको छ। यसअघि फागुन 28 गते तयारी गरेको त्रिवीले विद्यार्थी संगठनको सल्लाह अनुसार चैत्र 5 गते गर्ने तयारी गरेको हो। यता उपप्रधानमन्त्री एवं भौतिक योजना तथा पूर्व धारमन्त्री नारायण काजी श्रेष्ठले भत्काएका सडकको अनुगमन गरेका छन्। उनले उपत्यकाको सडकको खाल्टो 15 दिनभित्र पूर्ण निर्देशन दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पेट्रोलियम पदार्थको मूल्य घटाउन निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेको कारण सोही अनुसार समायोजन गरी मूल्य कटौती गर्न प्रचण्डले निर्देशन दिएका छन्। यता नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवबीच बिहिबार भेटवार्ता भएको छ। सरकारलाई समर्थन गरेका यादव देउवालाई भेट्न उनको निवास धुम्मर आइपुगेका हुन्। यादवको पार्टीले उपराष्ट्रपति र मध्य प्रदेशको मुख्यमन्त्रीमा दावी गरिरहेको छ। उनको दावीका बीच यादवले संसदमा सबैभन्दा ठूलो दल रहेको काङ्ग्रेसका सभापति देउवासँग भेट गरी समसामयिक विषयमा कुराकानी गरेका हुन्। उनले सभापति देउवाका स्वकीय सचिव भानु देउवाले भेटेमा भेटमा समसामयिक विषयमा कुराकानी भएको जानकारी दिएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि राजधानी विभागको सफ्टवेयर व्यवस्थापनको जिम्मा लिएको आइडिमिया कम्पनीले आफ्नो उच्च तहका प्राविधिकलाई नेपाल पठाएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभागको सफ्टवेयरमा समस्या देखिएको भन्दै विभागले पूर्ण सेवा दिन नसकिने सूचना जारी गरेपछि प्रधानमन्त्री कार्यालयले तत्परता लिँदै सफ्टवेयर प्रणालीका अनुगमन र निरीक्षण गरेपछि कम्पनीले आफ्नो विशेषज्ञ पठाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यता नेकपा एमाले प्रदेश 1 को प्रमुख सचेतकमा रेवती मरण भण्डारी चयन भएका छन्। एमाले प्रदेश 1 संसदीय दलको नेता हिक्मत कार्कीले भण्डारीलाई प्रमुख सचेतकमा नियुक्त गरेका हुन्। यता यसैगरी कपिलवस्तुको बाणगङ्गा नगरपालिकाकी 25 वर्षीय सुस्मिता केसीको हत्या भएको करिब 2.5 वर्षपछि अभियुक्तहरू दोषी ठहर भएका छन्। 4 दिनको बहसपछि पुस 21 गते बिहिबार मकवानपुर जिल्ला अदालतले 5 जना अभियुक्तलाई दोषी ठहर गरेको हो। अदालतका न्यायाधीश श्रीप्रसाद सञ्जेलको इजलासले मृतक सुस्मिताको सासू, ससुरा, 2 जना नन्द र जेठी नन्दकी श्रीमानलाई दोषी करार गरेको हो। अदालतले सुस्मिताका ससुरा प्रकाश थापा, सासू तुलसा थापा, कान्छी नन्द सीता थापा, जेठी नन्द दुर्गा थापा, उनका श्रीमान अरुण कार्कीलाई हत्याको कसुरदार ठहर गरेको हो। यता प्रदेश नम्बर 1 मा मुख्यमन्त्री टुङ्गो लागि नसक्दै मन्त्रीको विषयलाई लिएर नेकपा माओवादी केन्द्रभित्र विवाद चर्किन थालेको छ। मन्त्री बन्नका लागि पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य पनि अगाडि सरेपछि माओवादीभित्र थप विवाद चर्किरहेको छ। माओवादी केन्द्रले यसअघि पार्टीले निर्माण गरेको साङ्गठनिक संरचनाको लिम्बुवान, किराँत र कोचिला राज्यबाट सन्तुलन मिलाएर सरकारमा पठाउने तयारी गरिरहेको नेताहरूले बताएका थिए। लिम्बुवानबाट दुर्गाप्रसाद चापागाई, किराँतबाट राजेन्द्र कार्की, उदयपुरका नारायण बहादुर मगर र मोरङका गणेश उप्रेतीलाई मुख्य दावेदारको रूपमा हेरिएको छ। दावेदारमा आचार्य पनि थपिएपछि विवाद चर्किएको नेताहरूले बताएका छन्। यता विभिन्न प्रलोभनमा पारी कैलाली र कञ्चनपुरमा ठगी धन्दा गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दार्चुला लेकम गाउँपालिका 1 का पदमराज भट्ट रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाको सामाजिक विकास विभागमा विकास सहायताका लागि 204वटा प्रस्ताव पेश भएका छन्। 4 करोड 45 लाख रुपियाँका कार्यक्रमका लागि प्रस्ताव आह्वान गर्दै मङ्सिर 1 गते सार्वजनिक सूचना प्रकाशन गरिएको थियो। सूचनाका आधारमा 10वटा क्षेत्रगत कार्यक्रमका लागि यी प्रस्ताव पेश भएका हुन्। यता इन्टरनेट सेवा प्रदायक सङ्घले इन्टरनेट सेवा प्रवाहमा देखिएको समस्या समाधानका निम्ति सरकारवाला पक्षसँग आग्रह गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले पोलको भाडाको विषयलाई लिएर देशका विभिन्न स्थानमा इन्टरनेट सेवा प्रवाह गर्ने तार छानी छानी काट्ने गरेको भन्दै इन्टरनेट सेवा ठप्प हुनबाट जोगाउन सरकारले आग्रह गरेको छ। यसैगरी नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले 73 स्पाइटसँगको सम्झौता पूर्ण रूपमा कार्यान्वयन नभए आगामी सिजनका लागि सहकार्य टुट्ने बताएका छन्। नेपाल T20 लिगको व्यापारिक तथा रणनीतिक साझेदार भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता नेपाल क्रिकेट सङ्घसँग अक्षरशः पालना नभए रद्द गर्ने बताएका छन्। अध्यक्ष चन्दले साझेदार कम्पनी प्रतियोगिताको दौरान पैसा लिनको लागि भारत गएको र सम्झौता अनुसार क्यानलाई उपलब्ध गराउनै पर्ने रकम उपलब्ध गराउन नसकेको अवस्थामा आगामी सिजनबाट सम्झौता निरन्तर नहुने बताएका छन्। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।